안녕하세요 여러분। नमस्कार सम्पूर्णमा। आज कोरियन एन्ड जापानिज स्कुलबाट म कोरियन भाषा प्रशिक्षक सन्तोष कुमार। आज हामीले लिएर आएका छौँ नयाँ परिमार्जित किताबमा भएका च्याप्टर 9 को मुनवावा छङ्बोको बारेमा हामीले एकदमै विस्तार रूपले कुराकानी गर्नेछौँ। सो हजुरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। त्यस कारणले गर्दा हजुरहरूले यो भिडियोलाई चाहिँ अन्तसम्म हेरिदिनु हुनेछ भन्ने म एकदमै आशा गर्दछु। ल है त, अब चाहिँ हामीले सुरु गरौँ। उम्सिक छुमुन है त, के हो उम्सिक छुमुन भने के हो त? खानाको अर्डर। खानाको अर्डरमा हामीले के के कुराहरू सिक्नु हुनेछौँ आज, त्यसको जानकारी चाहिँ हामीले मुनवावा छाङ्गोबाट प्राप्त गर्नेछौँ। राम्रोसँग हेरौँ, पढौँ र बुझौँ। हानगुगिने शिक्षा भनेको के हो त? कोरियन मान्छेको खाना हैन, कोरियन मान्छेको के हो त? खाना हो। 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. कोरियन मान्छेहरू चाहिँ मुख्य गरी हैन, मुख्य गरी भात र सुप साथै साइड डिस यानि कि परिकारहरू चाहिँ के गर्दो रहेछ त? समावेश गरिएको अथवा मिसाइएको खाना खान्छ। फाबुल 한국 사람들의 주식으로 쌀로 짓습니다. भात चाहिँ के हो त? कोरियन मान्छेहरूको मुख्य खानामा चाहिँ चामलले, केले त? साल भने के हो त? चामलद्वारा बनाएको हुन्छ। खुगुन खुङमुरी इन्नु उम्सिगुरो 된장국이나 미역국 등 다양한 종류가 있습니다. के हुन्छ? सुप चाहिँ के हो त? एकदमै पातलो हुने खानामा चाहिँ के हो त? खानाको रूपमा चाहिँ के के हुँदो रहेछ? 된장국 भने के हो त? 된장국 भने के हो त? तोफुको सुप वा लेउको सुप है त, लेउको सुप आदि विभिन्न प्रकारको हुन्छ। 반찬은 김치나 나물과 같이 밥에 곁들여 먹는 음식으로 함께 식사하는 사람들 간에 나누어 먹는 것이 일반적입니다 भनेको छ। अब यो परिकार यानि कि साइड डिस के हो त? खिम्ची वा हैन, खिम्ची वा सुकेका अथवा उमालेका हैन, उसिनेका सागहरूमा चाहिँ के हो त? मसला राखेर बनाइएको चाहिँ हुन्छ। यसलाई के भन्छ हामीले? गुन्दुक पनि भन्न सक्छौँ र सुकेका सागसब्जीहरू पनि भन्न सक्छौँ है त। सँगै भातमा राखेर अथवा थपिएर चाहिँ के हो त? खाने खानाको रूपमा चाहिँ सँगै खाना खाने मान्छेहरूको बिचमा चाहिँ के हो त? बाँडेर खाने कुरा सामान्य रूपमा हो अथवा सामान्य हो है त। 식당에서 식사할 때는 보통 반찬이 무료로 제공됩니다. के हो त? होटेलहरूमा रेस्टुरेन्टहरूमा चाहिँ खाना खाने बेला चाहिँ के हो त? प्रायः जसो साइड डिसको के हो त? निशुल्क रूपमा चाहिँ उपलब्ध गराइदिन्छ हैन। 한국 사람들은 가족과 함께 식사하는 것을 중요하게 생각하며 함께 음식을 나누는 것을 소중히 여깁니다. के भनेको छ त? रेस्टुरेन्टमा चाहिँ खाना खाने बेलामा मुख्य गरी के गरिदिन्छ त? साइड डिसहरू चाहिँ निःशुल्क दिन्छ होइन, निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइदिन्छ। कोरियन मान्छेहरू चाहिँ परिवार सँगसँगै होइन खाना खाने कुरालाई चाहिँ महत्त्वपूर्ण हुने गरी सोच विचार गर्छ। साथै खाना बाँड्ने कुरालाई चाहिँ एकदमै महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण अथवा सम्मानजनक। यसको मिनिङ के हो त? महत्त्वपूर्ण वा सम्मानजनक होइन, महत्त्वपूर्ण अथवा सम्मानजनक चाहिँ सोच्दछ अथवा ठान्छ, उनीहरूले सोच्छ होइन। ल, अब चाहिँ हामीले फेरि एकपल्ट राम्रोसँग बुझौँ। कोरियन मान्छेहरू चाहिँ मुख्य गरी भात, सुप, साइड डिसहरू चाहिँ के हो त? थपिएको, मिसाइएको, समावेश गरिएको चाहिँ खाना खान्छन् है त। भात चाहिँ के हो त अब कोरियन मान्छेहरूको मुख्य खानाको रूपमा हैन, कोरियन मान्छेहरूको भात चाहिँ के हो त मुख्य एकदमै प्रमुख खानाको रूपमा चाहिँ चामलद्वारा बनाइन्छ हैन। र सुप चाहिँ के को हुन्छ त? झोल चाहिँ के को हुन्छ त? एकदमै पातलो हुने, के हुने? पातलो हुने। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ खुक र खुङमुल भनेको चाहिँ के हो त? खुक र खुङमुलमा के फरक रहेछ त? खुक भने के हो त? ग्रेभी खालको, यसमा के हो त? खुकमा चाहिँ मासुहरू, तोफुहरू जे होस् बाक्लो सुप हुन्छ हैन, केही मिसाइएका सुपहरू हुन्छ भने खुङमुल भने के हो त? त्यो बाक्लो सुपको पानी मात्र, यानि कि तोफु अरू केही प्रकारको चाहिँ छुट्टै र सुप मात्रै छुट्टै हैन हुने खानाको रूपमा चाहिँ के हो त अब थोन्जाङकुक अनि के हो त यो तोफुको हैन, तोफुहरूको हुन्छ यसमा चाहिँ। अब तोफु चाहिँ के हो त? भटमास र सिमीको पेस्टबाट बनाएको के हो त? तोफु हुन्छ, जुन कि पनिर जस्तै देखिन्छ हैन त। ल, तोफुको सुप वा मियकुक लेउको, समुद्री लेउको सुप आदि विभिन्न प्रकारको चाहिँ हुन्छ सुप चाहिँ है त। अनि साइड डिस चाहिँ के हो त? साइड डिसमा के हुन्छ त? किम्ची वा सागसब्जीहरू हैन, सुकेका सागसब्जीहरू हुन्छ, मसला मिसाइएका सागसब्जीहरू हुन्छन्। सँगै भातमा राखिएर खाने खाना रूपमा चाहिँ सँगै खाना खाने मान्छेहरूको बिचमा बाँडेर खाने कुरा एकदमै के हो त? सामान्य रूपमा देखिन्छ अथवा सामान्य हो भन्न खोजेको 일반적으로 के हो त? सामान्य रूपमा देखिन्छ। तर सामान्य हो उनीहरूको लागि चाहिँ सबै कुराहरू चाहिँ सँगै राखेर एकअर्कासँग बाँडेर खाने कुराहरू के हो उनीहरूको सामान्य हो है त। होटेलमा खाना खाने बेला चाहिँ के हो त? प्रायः जसो साइड डिसहरू के हो त? निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइदिन्छ है त, त्यसको चार्ज चाहिँ लाग्दैन। कोरियन मान्छेहरू चाहिँ के हो त? परिवार सँगसँगै खाना खाने कुरालाई चाहिँ महत्त्वपूर्ण हुने गरी विचार गरेर सँगै खानालाई चाहिँ के हो त? बाँड्ने कुरालाई हैन, एक आपसमा सँगसँगै बाँड्ने कुरालाई के हो त? एकदमै महत्त्वपूर्ण अथवा सम्मानजनक रूपमा चाहिँ बुझिन्छ अथवा सोचिन्छ भन्ने होइन, ठानिन्छ भन्ने कुरा हो होइन। यदि हामीले के हो त? सोच्नु, बुझ्नु अथवा विचार गर्नु एकदमै महत्त्वपूर्ण विचार गरिन्छ भन्न खोजेको है। ल, अब चाहिँ हामीले अर्को हरफमा हेरौँ। 최근에는 외식이 증가하면서 다양한 음식을 제공하는 식당이 많아지고 भनेको छ। यतिसम्म पहिला बुझौँ हामीले। हालसालैमा चाहिँ के हो त? बाहिरी हैन, बाहिर गएर खाना खाने कुरा के हो त? वृद्धि भइँदै हैन, वृद्धि हुँदै विभिन्न प्रकारको खानालाई चाहिँ उपलब्ध गर्ने होटलहरू के छ त? थपिरहेको छ अथवा विकास भइरहेको छ हैन, अथवा वृद्धि अथवा बढिरहेको छ हैन, धेरै भइरहेको छ। फेमिरुल उइए 키오스크를 사용하여 음식을 주문하는 가게가 늘어나고 있습니다. के भनेको त? सुविधाको लागि, के को लागि त? सुविधाको लागि, सुविधाको लागि कियोस्क। अब यो कियोस्क के हो त? कियोस्क चाहिँ एउटा इङ्ग्लिस शब्द हो। कियोस्कमा चाहिँ के हुन्छ त? है त, अब यो चाहिँ कियोस्कमा के हुन्छ भने हामीले यो चाहिँ प्राय खुल्ला ठाउँमा पाइन्छ। जस्तै अब तपाईँको डिपार्टमेन्ट स्टोरको अगाडि भयो, सानोतिनो पसलको अगाडि भयो, होइन, बजारहरूको मार्केटहरूको रोडको छेउमा भयो, हो त्यस्तो ठाउँमा पाइन्छ। यसमा के गर्न सकिन्छ भनेपछि हामीले अर्डर गर्न सजिलो हुन्छ, अर्डर गर्न सकिन्छ। के मार्फत त? एलइडी मार्फत, होइन, टच स्क्रिन मार्फत चाहिँ हामीले मजाले अर्डर गर्न सकिन्छ। त्यसलाई के भन्दो रहेछ त? कियोस्क भन्दो रहेछ। अब कियोस्क भनेको के हो त? इङ्ग्लिस वर्ड हो एउटा, नेपालीमा पनि कियोस्कै भन्दो रहेछ। त हामीले यसलाई चाहिँ ध्यान दिने है त। कियोस्कलाई चाहिँ प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू चाहिँ के हो त? वृद्धि भइरहेको छ। पहिला चाहिँ के हो त? यो मानवै बिनाको, यसमा चाहिँ कोही मान्छे नै हुँदैन, होइन, टप्पै एलइडी हुन्छ। अनि हामीले यसमा चाहिँ के हो, के गर्ने, कसो गर्ने, यसको अब तरिकाहरू यहाँ तल दिएको छन्, त्यो हामीले राम्रोसँग बुझ्न सक्नेछौँ। एकपल्टलाई फेरि हामीले बुझिहालौँ। हालसालैमा चाहिँ के हो त? बाहिर गएर खाना खाने कुराहरू के हो त? एकदमै विकास हुँदै अथवा वृद्धि हुँदै विभिन्न प्रकारको खानालाई चाहिँ उपलब्ध गर्ने होटलहरू चाहिँ के हो त? विकास भइरहेको छ अथवा धेरै भइरहेको छ, होइन, बाहिर पनि। अब त्यो चाहिँ के हो त? त्यो बाहिर गएर खाना खाने कुराहरूको लागि सुविधाको लागि, होइन, सुविधाको लागि चाहिँ के हो त? कियोस्कको लागि चाहिँ प्रयोग गरेको छ। कसलाई प्रयोग गरेको छ? कियोस्कको लागि प्रयोग गरेको छ। यो कियोस्क के हो त? मैले अघि भनिसकेँ, मानव रहित, त्यहाँ मान्छे नै हुँदैन र एउटा एलइडी जस्तै हो, जुन कि यहाँ चित्रमा हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ, होइन। कियोस्कलाई चाहिँ प्रयोग गरेको हुन्छ र खाना अर्डर गर्ने पसलहरू के हो त? वृद्धि भइरहेको छ, थपिरहेको छ भन्नु खोजेको है त। के हो त? वृद्धि हुनु। त्यसै गरी अब हामीले अर्को हरफलाई चाहिँ राम्रोसँग हेरौँ, पढौँ र बुझौँ। ल, अब हेरौँ। 키오스크를 이용하면 터치스크린을 통해 메뉴를 선택하고 결제까지 한 번에 할 수 있어 매우 편리합니다. के भनेको छ ध्यान दिनुहोस् त। कियोस्कलाई प्रयोग गर्यो भने टच स्क्रिनको मार्फत, के मार्फत त? टच स्क्रिनको मार्फत, टच स्क्रिनको मार्फत चाहिँ यानि कि हामीले स्क्रिनलाई होइन एलइडी जस्तै जस्तो मानौ अब यो जस्तै बोर्ड भयो है त। अब यसै मार्फत चाहिँ हामीले टच स्क्रिन मार्फत चाहिँ के गर्छौँ त? हामीले अर्डर गर्न सक्छौँ, बिलहरूलाई भुक्तानी गर्न सक्छौँ, होइन। त्योभन्दा धेरै सुविधाहरू छन्, हामीले अब पढ्दै बुझौँ। तर टच स्क्रिनको मार्फत चाहिँ के हो त? मेन्युलाई चाहिँ चुज गरेर होइन, छानेर, यानि कि के भनेको छ त? मेन्युलाई छान्नेदेखि भुक्तानीसम्म चाहिँ के गर्न सकिन्छ त? मेन्युलाई पनि छान्न सकिन्छ र भुक्तानी पनि गर्न सक्ने भएकोले गर्दा एकै पटकमा गर्न सकेकोले गर्दा चाहिँ धेरै नै सहज र सुविधा हुन्छ। कियोस्क를 이용하는 방법은 간단합니다. र यो कियोस्कलाई चाहिँ प्रयोग गर्न पनि के हो त? प्रयोग गर्ने तरिका चाहिँ होइन एकदमै इजी हुन्छ, प्रयोग गर्ने तरिका एकदमै साधारण हुन्छ, इजी हुन्छ भनेको छ है त। 원하는 메뉴와 개수 옵션을 선택한 후 결제 버튼을 누르고 카드나 모바일 결제를 통해 결제하면 됩니다. 주문이 완료되면 영수증이 출력됩니다. है त, के भनेको त? आफूले चाहिने मेन्यु र क्वान्टिटी सङ्ख्या र अप्सनलाई चाहिँ छनौट गरेपछि है त, आफूलाई चाहिएको मेनु सङ्ख्याको अप्सनलाई चाहिँ छनौट गरिसकेपछि भुक्तानीको बटनलाई चाहिँ थिचेर है त, कार्ड वा मोबाइल भुक्तानी मार्फत भुक्तानी गरियो भने हैन अथवा बिल तिर्यो भने हुन्छ। अर्डर चाहिँ पुरा भयो भने अथवा बिल चाहिँ भुक्तानी गरिसक्यो भने हैन बिल चाहिँ के भइहाल्छ त प्रिन्ट आउट, छुल्लक भने के हो त प्रिन्ट, यानि कि बिल पनि के हो त प्रिन्ट भएर आउँछ। अब यसले भुक्तानी बटनमा क्लिक गरिसकेपछि के हो त बिल भुक्तानी भयो। बिल भुक्तानी भइसकेपछि के हुन्छ त अर्डरको अब के दिएको छ हामीले, कस्तो दिएको छ, के हो त बिल पनि के आउँछ त प्रिन्ट भएर साथै आउँछ। ल अब यसलाई चाहिँ हामीले एकपल्ट फेरि राम्रोसँग बुझौँ त के भनेछ। कियोस्कलाई चाहिँ प्रयोग गरियो भने टच स्क्रिनको मार्फत चाहिँ मेन्युलाई चुज गर्नदेखि भुक्तानीसम्म चाहिँ एकै पटकमा गर्न सकेर हैन मेन्यु पनि चुज गर्न सकिन्छ, साथै भुक्तानीसम्म चाहिँ एकै पटकमा गर्न सकेर चाहिँ के हो त अत्याधिक सुविधायुक्त हुन्छ। कियोस्कलाई चाहिँ प्रयोग गर्ने तरिका पनि के हुन्छ त एकदमै सजिलो हुन्छ, साधारण हुन्छ हैन, खानदान खाँदा पनि के हो त साधारण। चाहिएको मेनु र सङ्ख्याको अप्सनलाई, चाहिने मेनु र सङ्ख्याको अप्सनलाई चाहिँ चुज गरेपछि भुक्तानीको बटनलाई चाहिँ थिचेर कार्ड वा मोबाइल भुक्तानीको मार्फत चाहिँ भुक्तानी गर्यो भने हुन्छ। अब अर्डर चाहिँ पुरा भइसक्यो भने बिल पनि के आउँछ त प्रिन्ट चाहिँ हुन्छ अथवा बिल पनि प्रिन्ट भएर आउँछ भन्ने कुरा जनाएको छ। अब हामीले अर्को हरफ पढेर बुझौँ। अर्को हरफमा चाहिँ के दिएको छ त 키오스크를 이용하면 메뉴를 자세히 볼 수 있고 주문을 빠르게 할 수 있습니다. 키오스크 덕분에 사람들이 간편하게 음식을 주문할 수 있게 되었습니다. के भनेको छ? कियोस्कलाई प्रयोग गर्यो भने हैन, है कियोस्कलाई प्रयोग गर्यो भने मेन्युलाई चाहिँ डिटेल्स रूपमा हैन, त्यहाँको मेनु जुन प्रकार हुन्छ अथवा खानाहरूको आइटम हुन्छ, के के खानाहरू पाइन्छ त्यो मेनुलाई के गर्छ हामीले एकदमै डिटेल्स विस्तार रूपमा हेर्न सकेर है त केमा त कियोस्कलाई प्रयोग गर्यो भने कियोस्क कस्तोलाई भनिन्छ त अघि मैले भनिसकेको छु, मानव रहित हो, यस जहाँ कि अब अर्डर लिने दिने, सामान खरिद गर्ने, बिक्री गर्ने बेला चाहिँ के हो त त्यो मान्छे नै चाहिएन, हामीले टक्क त्यो स्क्रिनबाटै हैन भुक्तानी पनि गर्न सकिन्छ, खानाको अर्डर पनि गर्न सकिन्छ, हैन सबै कुरा गर्न सकिन्छ। हो त्यस्तो सुविधालाई चाहिँ हामीले प्रयोग गर्यौँ भने मेनुको डिटेल्सलाई पनि हेर्न सकिन्छ, साथै अर्डर चाहिँ एकदमै के हो त चाँडै गर्न सकिन्छ, छिट्टै गर्न सकिन्छ। कियोस्कले गर्दा है त्यो ग्रामर हो दकुने हैन, यो पोजिटिभ कुराहरू जनाउँछ, पछाडिको के हो त सकारात्मक कुराहरूलाई चाहिँ दर्शाउँछ दकुनेले। त कियोस्कले गर्दा चाहिँ मान्छेहरू चाहिँ के हो त एकदमै सजिलो हुने गरी, सहज हुने गरी चाहिँ खानालाई अर्डर गर्न सक्ने भएको छ। गे थोइदा भने के हो त गे होइन, ग्रामर हो। त के भएको छ एकपल्ट हामीले फेरि यसलाई बुझौँ। हामीले कियोस्कलाई प्रयोग गर्यो भने मेनुको विस्तारित रूप अथवा विस्तार रूपले चाहिँ हेर्न सकेर अर्डर पनि छिटै गर्न सकिन्छ र कियोस्कले गर्दा अथवा कियोस्कको कारणले गर्दा चाहिँ मान्छेहरूलाई एकदमै सहज हुने गरी खानालाई अर्डर गर्न सक्ने भएको छ है त। ल अब चाहिँ हामीले 9 च्याप्टरमा रहेको लङ क्वेसनलाई पनि हामीले एकपल्ट बुझौँ। लङ क्वेसनमा चाहिँ के रहेको छ हेरौँ हामीले। लङ क्वेसनमा 5 नम्बरमा के रहेछ हामीले बुझौँ। थाउन कुरुल इको न्यङक्वा खाथुन गसुन खरुसिप्सियो है त। तल दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् है, ध्यान दिनुहोला। 최근에는 키오스크를 이용해 음식을 주문하는 가게가 많아지고 있습니다. 키오스크를 사용하면 메뉴 선택과 결제를 한 번에 할 수 있어서 매우 편리합니다. 터치스크린을 통해 원하는 메뉴와 개수를 고르고 카드나 모바일 결제 시스템을 이용해 결제하면 됩니다. 키오스크 덕분에 사람들은 음식을 빠르고 간편하게 주문할 수 있습니다. अब के दिएको छ त? हालसालैमा चाहिँ हैन, आधुनिकमा पनि अथवा हालसालैमा पनि हैन, भर्खरैमा चाहिँ के हो त कियोस्कलाई प्रयोग गरेर है त, हालसालमा अथवा आजभोलि पनि भन्न सक्छौँ हामीले यसलाई चाहिँ हैन, आजभोलि चाहिँ के हो त कियोस्कलाई प्रयोग गरेर खाना अर्डर गर्ने पसलहरू के भइरहेको छ त वृद्धि भइरहेको छ, धेरै भइरहेको छ हैन। कियोस्कलाई चाहिँ प्रयोग गरियो भने मेन्यु रोज्ने र भुक्तानी गर्ने चाहिँ के हो त एकै पटकमा गर्न सकेर कियोस्कलाई चाहिँ प्रयोग गरियो भने के हो त मेन्युलाई रोज्ने काम पनि र भुक्तानी गर्ने काम पनि के हो त एकै पटकमा गर्न सकेर अत्याधिक सजिलो हुन्छ, यानि कि धेरै के हो त एकदमै के हो त सुविधायुक्त हुन्छ, सजिलो हुन्छ भनेर है त। टच स्क्रिनको मार्फत अथवा स्क्रिन टचको मार्फत हामीले भन्नु पनि पर्दैन, टक्क यहाँ टच गर्यो भयो हो। त्यस्तो टच स्क्रिनको मार्फत चाहिँ के हो त आफूले चाहिएको मेनु र सङ्ख्यालाई चाहिँ छानेर हैन, कुन मेनु खाने र कति क्वान्टिटी खाने, कतिवटा खाने भनेर चाहिँ त्यो के हो त खेसु भनेको सङ्ख्या हैन, सङ्ख्या भन्न सक्छ चाहिँ हामीले सङ्ख्या भन्न सक्छौँ हैन। त्यसो भनेको सङ्ख्यालाई जिरो दिएर कार्ड वा मोबाइल भुक्तानीको सिस्टम लाई प्रयोग गरेर भुक्तानी गरियो भने हुन्छ हैन। कार्ड वा मोबाइल भुक्तानीको सिस्टमलाई चाहिँ प्रयोग गरियो भने भुक्तानी गरियो भने हुन्छ। कियोस्कको कारणले अथवा कियोस्कको कृपाले गर्दा हैन, अब यहाँ कृपा त ठ्याक्कै अर्थ लाग्दैन, हामीले कारणले बुझौँ। के हो त कियोस्कको कारणले अथवा कियोस्कले गर्दा हैन, ग्रामर हो दखपुने के हो त पछाडि सकारात्मक कुरा जोड्ने ग्रामर हो, ले गर्दा कियोस्कले गर्दा चाहिँ मान्छेहरू चाहिँ के हो त खानालाई छिटो र सहज हुने गरी चाहिँ अर्डर गर्न सकिन्छ। के कारणले गर्दा हो त कियोस्कको कारणले गर्दा अथवा कियोस्कले गर्दा हैन। अब अप्सनलाई हामीले पढौँ। कियोस्क는 현금 결제만 가능합니다। ध्यान दिनु होला के भनेको त कियोस्कमा चाहिँ क्यास भुक्तानी मात्र सम्भव हुन्छ अथवा गर्न सकिन्छ। क्यास भुक्तानी मात्र गर्न सकिन्छ त यो खानुमा हाल्दा भने के हो त सम्भव हुँदैन, सम्भव हुँदैन, सम्भव हुँदैन। त कियोस्कमा चाहिँ के हो त क्यास भुक्तानी मात्र हुन्छ र क्यास भुक्तानी त कुरै गरेको छैन। यहाँ के भनेको त कार्ड वा मोबाइल भुक्तानी, क्यासको कुरा गरेको छ त छैन, मिल्दैन। दुई नम्बर कियोस्क를 이용하면 주문이 편리합니다। कियोस्कलाई प्रयोग गरियो भने अर्डर चाहिँ छिट्टै अथवा एकदमै सजिलै गर्न सकिन्छ अथवा सजिलो हुन्छ भनेको छैन। अर्डर चाहिँ के हो त एकदमै सजिलो भइहाल्छ है त। अब कियोस्कलाई प्रयोग गर्यो भने के हो त एकैपल्ट भुक्तानी गरेर एकदमै के हुन्छ त सजिलो हुन्छ हैन। र हामीले टच स्क्रिनको मार्फतमा चाहिँ आफूले चाहिएको मेनु, चाहिएको सङ्ख्या सबै रहेर चाहिँ हामीले कार्ड वा मोबाइल भुक्तानीद्वारा चाहिँ गर्नुपर्ने हुन्छ अथवा गर्यो भने हुन्छ भनेको छ। त्यस कारणले गर्दा के हो त यही मिल्ने छ। अब तै पनि हामीले अर्को अप्सनलाई पनि हेरौँ। कियोस्क एसनु मेन्यु를 선택할 수 없습니다 भनेको छ। के भन्नु छ त कियोस्कबाट चाहिँ मेन्युलाई चाहिँ रोज्न सक्दैन भनेको छैन, रोज्न सक्दैन।
कियोस्कबाट मेनु हेर्न सक्दैन र के भन्छ? मेन्युलाई आफूले चाहिएको चाहिने मेन्यु वा सङ्ख्या रोजेर चाहिँ कार्ड वा मोबाइल भुक्तानीको सिस्टमलाई प्रयोग गरेर भुक्तानी गरे पनि हुन्छ, हैन? यहाँ स्पष्ट भनेको छ चाहिएको मेनु र सङ्ख्यालाई हेर्न सकिन्छ, त्यसले गर्दा के हो त तिनको मिलेन। ल ध्यान दिने। कियोस्करुल मोदुन खागेस इयोङहालसु इसुमिदा, हैन? के भनेको त मोदुन भनेर कियोस्कलाई चाहिँ प्रत्येक अथवा सबै पसलमा प्रयोग गर्न सकिन्छ अरे। सबै पसलमा प्रयोग गर्न सकिन्छ त? सबै पसलमा चाहिँ प्रयोग गर्न सक्दैन, किनभने पसल चाहिँ वृद्धि भइरहेको छ, सबैमा चाहिँ भएको छैन, जे होस् अहिले चाहिँ वृद्धि भइरहेको छ, है त। खाना अर्डर गर्ने पसलहरू के भइरहेको छ त? विकास वा वृद्धि अथवा थपिरहेको छ र सबै पसलमा चाहिँ जोडिएको छैन। त्यस कारणले गर्दा के हो त? यो चारको मिलेन, है त। विकास चाहिँ भइरहेको छ तर मोदुन भने के हो? सबै होइन, सबै पसलमा चाहिँ प्रयोग गर्न सक्दैन। त्यस कारणले गर्दा के हो त? एन्सर यसको 2 नम्बरको मिल्यो। ल, अब हामीले आज 9 च्याप्टरमा भएको मुना वा छङ्गोको बारेमा पनि एकदमै विस्तार रूपले कुराकानी गरेको छौँ र लङ क्वेसन 5 नम्बरको पनि हामीले एकदमै राम्रोसँग कुराकानी गरेर बुझेर क्वेसनलाई हल गरेको छौँ। यता त्यस कारणले गर्दा हजुरहरूलाई अब अझै केही कुराहरू सोध्नुपर्नेछ, कुनै मिनिङहरू बुझ्नुपर्नेछ भने हजुरहरूले कमेन्ट गर्नुहोला, है त। ल,